साथीहरू फाइनल्ली रामारोशन पुगेको छ।
साथीहरू चाहिँ ढिक्की खेलिरहेको अवस्थामा छन्, एकदम इन्जोय गरिरहेका छन्।
ल ल ल धामी धामी निकालौँ निकालौँ, खुट्टा भिजिगयो, मेरो पनि एउटा खुट्टा भिजिहाल्यो। पुरै यहाँ पिङ खेलौँ भनेको, यहाँ त पुरै ताला लगाएको नि त यत्रो ठुलो चट्ट पिङ खेलौँ भनेको टक्क लिङ्गे पिङ। यस्तो यहाँनिर टक्कै रुखमा घर हेर्नु त क्या दामी बनाए है। जङ्गल एरियामा हिँड्नुको मजा छुट्टै हुन्छ क्या होइन पुरै। अनि यो रुम हो हामीले लगेको, यहाँनिर दुईवटा बेड भएको, हामी चारजना छौँ नि त। एउटा दाना ट्राई गर्छु है त म, नचपाउने माथितिर राखिराख्ने भन्दैछन् साथीहरू। हेर्नुहोस् त क्या दामी सनसेटको भ्यू। लोकल भाले तयार हुँदैछ हाम्रो लागि होइन। यहाँको प्योर लोकल चामलको भात हो क्या हो
एकदम।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई सुन्दर सुदूरपश्चिमको अछाम जिल्लाको मङ्गलसेनबाट तपाईँहरूलाई स्वागत छ भिडियोमा। हिजो राति लगभग 12-1 बजीतिर पुगेको मङ्गलसेन होइन। हामी रामारोशन घुम्न जाँदैछौँ साथीहरू र म। यहाँनिर अगाडि बाइक छ, हामीहरू म रामारोशन घुम्न जाँदैछौँ आज। केटाहरू पनि सबै रेडी भइसकेका छन्, म पनि रेडी भएर निस्किसकेको छु। साथी त्यहाँनिर छन् एउटा बाइक, अनि दुईजना अरू आउँदैछन् एउटा बाइकमा। हामी रामारोशन घुम्न जाँदैछौँ, तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु है त। ल साथीहरू हामी अब जाँदैछौँ होइन रामारोशन घुम्न मङ्गलसेनबाट। 9 बजिसकेको छ, हामी अब ट्याक्क निस्किँदैछौँ। चारजना छौँ, हाम्रो निर्प सुवेदी साथी हुनुहुन्छ होइन, अनि एकेन्द्र धामी अनि खगेन्द्र ढुङ्गाना, अनि मलाई चाहिँ चिन्नुहुन्छ तपाईँहरू युवराज अधिकारी। ल अब हामी निस्किँदैछौँ ट्याक्क। अब कति घन्टा लाग्छ, कति घन्टा लाग्छ केटा हो? 3 घन्टा जति लाग्छ होइन। ल हामी यहाँ मङ्गलसेनबाट निस्क्यौँ है त।
मङ्गलसेनदेखि रामारोशनसम्म बाटो चाहिँ एकदमै अफरोड छ अरे होइन। कतिपय ठाउँमा त एकदमै ठुलो ठुलो ढुङ्गाहरू पनि छन् रे। बाटो चाहिँ पुरै माथि रामारोशनसम्म नै जान्छ, तर बाटो एकदमै अफरोड छ। तर वरपरका भ्यूहरू यस्तो दामी देखिन्छ अरे होइन। पुरै अब म त पहाडतिर पहिलोचोटि आएको नि त, अब हेरौँ कस्तो छ भ्यूहरू होइन। अहिले त एकदम आनन्द आइरहेछ, यस्तो दामी दामी भ्यूहरू देखिरहेको छु मैले। सबै कुराहरू भिडियोमा समेट्न नमिल्ने होइन, भिडियो पनि लामो हुने, त्यही भएर नत्र हेर्नुहोस् त क्या दामी भ्यूहरू देखिरहेछन्। वाउ, पुरै हेरिराखौँ जस्तो के, यस्तो आनन्द फिल भइरहेछ। म मजाले बसेर गइरहेको छु भिडियो बनाउँदै। हाम्रो निर्प सुवेदी साथीले बाइक चलाइरहेछन्, म पछाडि बसिरहेको छु। यस्तो दामी दामी भ्यू देखिरहेछ नि, एकदमै आनन्द फिल भइरहेको छ। त्यो अगाडि देखिरहेको ठाउँ चाहिँ खेतीपाती गर्ने ठाउँ रहेछ। ठ्याक्क अहिले धानको सिजन सकिएको छ नि त, धान काटेर अनि साइडमा परालहरू पनि राखिएको, क्या दामी भ्यू देखिरहेको छ। यो खेतीपातीको लागि युज गरिने जमिन रहेछ, त्यहाँनिर गडाहरू बनाइएको छ होइन। माथि माथिसम्म हेर्नु त कति अग्लो ठाउँसम्म पनि गाउँहरू रहेको छ। यता यो अछामतिरको एकदम इन्ट्रेस्टिङ कुरा के लाग्यो भने मलाई प्रत्येक कास्टहरूबाट होइन गाउँको नाम राखिएको रहेछ। जस्तै ओली गाउँ, बिष्ट गाउँ, भाट गाउँ भन्ने यसरी कास्ट अनुसार होइन गाउँको नाम राखिएको रहेछ। एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। सायद अरूतिर, अरू पहाडी क्षेत्रतिर पनि यस्तो हुन्छ कि के हुन्छ होइन, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। वाउ साथीहरू हेर्नुहोस् त क्या दामी भ्यू देखिरहेको छ। माथि निलो आकाश अनि बिचमा हरियाली जङ्गल होइन, अनि यस्तो दामी भ्यू देखिरहेको छ। वाउ, म त एकदम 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 खुसी छु होइन यस्तो पहाड एरिया घुम्न पाएर। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है त। यस्तो दामी ठाउँ रहेछ, ओ my God, सबै पहाड एरिया प्रायः यस्तै हुन्छ होला होइन। एकदम आनन्द फिल भइरहेको छ।
बर्खामा त पुरै पानी सफा हुन्छ होला है। हाम्रो बाइकको स्टार्ट प्लग एउटा बाइकको हल्का प्रब्लम आएर यहाँ केटाहरू बनाइरहन्। यसरी हाम्रो यहाँ धामी सर बनाउँदै हुनुहुन्छ। यता हाम्रो निर्भय साथीको चाहिँ बाइकमा हल्का समस्या देखियो कि स्टार्ट प्लगमा आउँदाखेरि हामीले हेरेनौँ, अनि हल्का प्रब्लम देखिरह बनाइरहौँ। यहाँनिर एकछिन यो अलिकति लगभग 1 घन्टा जति हिँड्यौँ हामी। यहाँ बिच बाटोमा वेट गरिरहेछौँ एकछिन बनाएर अनि फेरि स्टार्ट भयो एउटा बाइक चाहिँ, अनि यहाँको चाहिँ हल्का प्रब्लम देखिरह, यो यस्तो स्टार्ट भइरहेन बाइक।
ल साथीहरू, हामीले बाइक बनाएर फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। ठ्याक्कै यो ठाउँबाट अब खोला स्टार्ट भएको छ होइन। यो खोलाको किनारै किनार अब मजाले भ्यूहरू हेर्दै यो बगर क्षेत्र खोलाको किनारबाट मजाले गइन्छ। अब रामारोशन 26 किलोमिटर मात्रै बाँकी रहेछ। त्यहाँनिर एउटा बोर्ड थियो होइन। अब 26 किलोमिटर छ, तर अफरोड चाहिँ बाटो एकदम अफरोड छ। टाइम त टन्नै लाग्छ होला होइन। यस्तो मजाले भ्यूहरू हेर्दै आरामले गइरहेछौँ। बाटो एकदम नराम्रो छ, ठुलो ठुलो ढुङ्गाहरू छन् होइन। तर यो पहाडको भ्यू हेर्नुहोस् त, यति दामी देखिरहेछ, वाउ। अब के भन्नु साथीहरू, अब शब्दमा बयाँ गरेर सम्भवै छैन होइन। तपाईँहरू भिडियो चाहिँ स्किप नगर्नु होला, मजाले हेर्नु होला। भिडियोलाई पुरै राम्रो राम्रो सिनहरू देखाउने छु म होइन, मजाले हेर्नु होला। यहाँनिर सानो एउटा खोला आएको छ होइन। हेर्नुहोस् त, पानी छ अलिअलि, ढुङ्गा चाहिँ ठुलो ठुलो छ। बाइक लगिरहेछन् साथीले।
ल ल ल, धामी धामी, निकालौँ निकालौँ, खुट्टा भिजिगयो। मेरो पनि एउटा खुट्टा भिजिहाल्यो। निकालौँ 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 निकालौँ।
हातले फालेर मुला हिजो
बिस्तारै बिस्तारै निकाल, पुरै एउटा खुट्टा पुरै भिज्यो। ढुङ्गामा लाखा ढोका म पनि ढक्कले।
यतातिरको घरहरू पनि मलाई एकदमै दामी लाग्यो होइन। टक्क ढुङ्गाले चिनेको होइन, ढुङ्गाले यस्तो पर्खालहरू बनाएको, ढुङ्गाको पर्खाल, अनि माथि ढुङ्गाले नै छापिएको, माथि छतहरू पनि ढुङ्गाको टक्क बनाइएको टाइल जस्तो ढुङ्गाबाट बनेको टाइलहरू होइन, टक्क लगाइएको। क्या दामी गाउँ रहेछ होइन। यहाँको घरहरू पनि एकदम मन पर्यो मलाई। खेतहरूमा टक्क धानहरू काटेर अनि धानहरूलाई भित्राएर अनि त्यो परालहरू चाहिँ त्यसरी राखिएको रहेछ। प्रत्येक गडा गडामा खेतहरूमै त्यहीँ राखिएको रहेछ होइन। गाई भैँसीहरूलाई दिनलाई होला सायद त्यो परालहरू।
ल साथीहरू, हामी अहिले अब यो मुजा बगर भन्ने ठाउँमा पुगेका छौँ होइन। हामीहरू यहाँ चाहिँ यो ठ्याक्क मुजा बगर खाजा पसलमा खाजा खाइरहेको छौँ होइन। अब यहाँभित्र आइसक्यौँ, खाजा खाऊँ भनेको, भोक पनि लाग्यो। टाइम बाइकले गर्दा हल्का धोका दियो बाइकले। अनि हेलो हेलो हाई, कस्तो भइरहेको केटा हो यात्रा?
हेलो। ए रमाइलो, हामी त रमाइलो मान्छे हो, रमाइलो भइरहेको
रमाइलो भइरहेछ। ल हामी खाजा खान्छौँ यहाँनिर। केटाहरूले फ्राई राइस अर्डर गरेर खानु होइन।
भित्र बसौँ,
खाजा खाएर भित्र बसौँ कि यहीँ बसौँ? भित्र बसौँ। जाउँ न त।
लाग्दैन क्या तिम्रो राम्रोसँग।
केरा पनि खाइरहेछौँ हामी यहाँको अछामको लोकल केरा।
रातो हुन्छ।
खाजा खाइरहेछौँ हामी यहाँनिर।
छैन।
यो fry rice, chicken fry rice खाइरहेछौँ।
मिठो बनायो।
कस्तो छ?
भोक लागेको भएर पनि हो क्या।
मिठो छ है?
मिठो छ।
ल साथीहरू, हामी मुजा बगरबाट खाजा साजा खाएर निस्किसकेका छौँ। लगभग 2 बज्न थालिसक्यो। अब हेरौँ कति बजे पुगिन्छ। एक घन्टा एक डेढ घन्टा जति लाग्छ होला यहाँबाट पुग्न। ल ल ल, कमान केटा हो, कमान कमान कमान।
ल साथीहरू हेर्नुहोस् त, यो बाटोको छेउछेउमा होइन यस्तो अग्लो अग्लो पहाडको किनारै किनार जानुपर्ने होइन। हेर्नुहोस् त एकदमै अग्लो अग्लो ठाउँ के, वरिपरि पुरै माथि हेर्दा पनि यो टोपी लगाएको बेला टोपी नै खस्ने जस्तो के, त्यस्तो अग्लो अग्लो ठाउँमा यहाँनिर एउटा सानो पुल आएको छ होइन, एकदमै राम्रो ठाउँ छ। यो पुलबाट क्या दामी भ्यू देखिन्छ कि, ओ my God, हेर्नुहोस् त, वाउ, क्या बवाल भ्यू देखिरहेको छ, पुरै वालपेपर राख्ने जस्तो भ्यू के। वाउ, यो रामारोशन पर्यटक क्षेत्र जाने बाटो। अझै हामी अब कति लाग्छ होइन, अझै 2-3 घन्टा लाग्छ कि साथीहरू, अझै लाग्छ टाइम, अझै अझ नराम्रो बाटो आउन बाँकी नै छ भन्दै थिएँ साथीहरू। यस्तो दामी भ्यू देखिरहेछ, वाउ, एकदम हरियाली। तपाईँहरू भिडियो चाहिँ स्किप नगर्नु होला है त। मैले पुरै भ्यूहरू सकेसम्म छोटो तर राम्रो राम्रो भ्यूहरू देखाउने कोसिस गरेको छु तपाईँहरूलाई।
यो डाँडाको टपमा
त्यो माथि टपसम्म पनि घरहरू बन्यो होइन। My God,
यो बाटोको एकदम अग्लो डाँडामा पुगिसकेका छौँ। एउटा गाउँ पनि रहेछ सानो। यो वरपरको पुरै दृश्यहरू हेर्न सकिन्छ होइन। यो भ्यू टावर जस्तै कि अग्लो डाँडामा पुगिसक्यौँ हामी। हेर्नुहोस् त क्या दामी भ्यू देखिरहेछ वरिपरिको। पुरै माथिको बादल पनि क्या बवाल देखिरहेछ कि बादल, वाउ।
त्यो तलको बाटोबाट आएको होइन, त्यहाँबाट। वाउ, हेर्नु त, खेतहरू पनि खतरा देखिरहने।
यहाँ अगाडिको घरहरू हेर्नुहोस् त क्या दामी रहेछन् होइन, सबै एउटै साइजको एउटै कलरको होइन, यस्तो बवाल ठाउँ रहेछ। यो टिकटकमा एकदमै भाइरल भएको गाउँ पनि हो। खेतहरू पनि हेर्नुहोस् त, यहाँ खेतीपाती गरिने खेतहरू, वाउ।
पिङ खेल्ने दसैँको लिङ्गे पिङ रोकौँ न केटाहरू आएपछि। पुरै यहाँ पिङ खेलौँ भनेको, यहाँ त पुरै ताला लगाएको नि त यत्रो ठुलो चट्ट पिङ खेलौँ भनेको टक्क लिङ्गे पिङ। यस्तो यहाँनिर टक्कै रुखमा घर हेर्नु त क्या दामी बनाए है। पिङमा ताला लगाएर रहेछ, खेल्न मिल्दैन। यहाँनिर पिङ रहेछ होइन, लिङ्गे पिङ बनाएको, तर टिकट सिस्टम रहेछ, यहाँ ताला लगाएको छ। टिकट सिस्टम छ अरे यार, यहाँ ताला लगाएको। दुईजनाको 50 रुपियाँ अरे। एकजनाको 25। पिङ खेले दुईजनाको 50 रुपियाँ अरे पिङ खेलेको।
यो तल देखिरहेको खेतहरू गाउँहरू हेर्नुहोस् त साथीहरू, यस्तो दामी ठाउँमा रहेछ होइन। यस्तो सम्म ठाउँ पनि छैन, हल्का भिरालो।
ठ्याक्क जङ्गल स्टार्ट भयो, अब गाउँहरू छोड्दै छोड्दै जङ्गल स्टार्ट भयो। अब लगभग 4-5 किलो 4 किलोमिटर जति छ अब बाँकी। त्यो चिसो फिल भयो जङ्गल स्टार्ट हुँदाखेरि। यस्तै यो चुवा चुवा गरेको आवाज आइरह नि, त्यो के को आवाज हो? त्यो चुवा चुवा गरेको आवाज आइरह नि किराको होइन, हेर के पुरै जताततै बिच जङ्गलमा घना जङ्गल। यो डाँडा कटिसकेपछि होइन ट्याक्क
त्यो डाँडा पल्तिर आइन कि तलका गाउँहरू पनि दामी देखिया रहेछ नि त।
यस्तो बवाल छ क्या जङ्गलको यस्तो भ्यूहरू यस्तो देखिन्छ क्या यो तलबाट।
यो डाँडा पुलतिर त होइन, ठ्याक्कै यो डाँडा कटिसकेपछि रामारोशन छैन। अब लगभग कति किलोमिटर होला, 3 किलोमिटर, 2-3 किलोमिटर होला होइन बाँकी। ढुङ्गाहरूमा लेउ लागेर यस्तो खतरा देखिरहेको यो खोला। जङ्गल एरियामा हिँड्नुको मजा छुट्टै हुन्छ क्या होइन, पुरै। हेर त।
शान्त हुन्छ। यहाँ फेरि खाना जे खाए पनि मिठो लाग्छ क्या। भात मात्रै हो होइन, भातसँग कि साग होला कि आलुको तरकारी होला, त्योभन्दा अरू मिल्दैन। यस्तो मिठो लाग्छ लोकल चामल हो फेरि।
सुदूरपश्चिम पर्यटकीय क्षेत्र रामारोशनमा तपाईँहरूलाई स्वागत छ। रामारोशनको पहिलो गेस्ट हाउस। रामारोशन पर्यटक क्षेत्र। र रामारोशन पुगिएको छ। शहीद पार्क किनिमिनी जाने बाटो। पछि अब अहिले हामी गेस्ट हाउसतिर जाँदैछौँ होइन, त्यसपछि सबैतिर घुम्नेछौँ। त्यो यता हेर्नु एकदम पाटन, त्यो ठुलो ठुलो चट्टानहरू। मेन गेट प्रवेशद्वार यो क्या हो? मेन प्रवेशद्वार यो क्या हो गेट? पर्यटन रामारोशन, welcome to रामारोशन। ल साथीहरू, फाइनल्ली रामारोशन पुगेको छ। हेर्नुहोस् यहाँ पुरै पाटन क्षेत्र, खुल्ला ठाउँ। यतातिर दुई चारवटा गेस्ट हाउसहरू पनि छन्। अब हामी यताउता गेस्ट हाउसमा बुझेर त्यसपछि बुक गरेर यतै बस्छौँ। ल साथीहरू, हामीहरूले गेस्ट हाउस पनि हेरिसकेका छौँ होइन। यो जिङ्गले जङ्गल कटेज भन्ने गेस्ट हाउसमा बसेका छौँ हामी। यो देख्न सक्नुहुन्छ यहाँनिर यो धेरै ठ्याक्कै यो मेन गेटबाट रामारोशनको प्रवेशद्वारबाट नजिकै छ। यहाँनिर दुई चारवटा गेस्ट हाउस मात्रै छन्, धेरै छैनन् होइन। कतिवटा छन्, एउटा दुईवटा तिन चार पाँच छवटा जति छन्। अनि हामी चाहिँ यो जिङ्गल जङ्गल कटेजमा बसिरहेछौँ। बाइकहरू यहाँनिर पार्क गरेका छौँ। हामीले रुम चाहिँ यो तलको, हजुर, युवराज अधिकारी, युवराज अधिकारी। अनि यो रुम हो हामीले लगेको। यहाँनिर दुईवटा बेड भएको, हामी चारजना छौँ नि त, दुई दुईजना सुत्ने भनेर। यस्तो छ, सामानहरू चाहिँ यहाँ राखेका छौँ हामीले। केटाहरू चाहिँ उता बाहिर बसिरहेछन्। यही हो गेस्ट हाउसको चाहिँ भ्यूहरू। अब हामी भोक लाग्छ, केही खाजासाजा खान्छौँ, त्यसपछि तपाईँहरूलाई सम्पूर्ण यहाँ दृश्य देखाउनेछु। अब अहिले लगभग 4 बजिसक्यो होइन। उताबाट आउँदा आउँदै बाटोमा बाइक बिग्रेर लगभग 4 बजिसक्यो अहिले। अब घुम्न भ्याइँदैन, अब यहीँ रेस्ट गर्छौँ हामी। एकदम जिउ थाकेको छ, बाटो अलि ढुङ्गा ढुङ्गावाला बाटो थियो नि त, एकदम जिउ थाकेको छ, रेस्ट गर्छौँ। त्यसपछि अनि भोलि बिहान नै उठेर यो रामारोशन क्षेत्र पुरै घुम्नेछौँ, तपाईँहरूलाई अनि पुरै घुमाउनेछौँ है त। भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अब बाँकीको दृश्यहरू पनि देखाउनेछु। अहिले 4 बजेको छ, अब एकछिन यताउता के के गर्छौँ, खाजासाजा खान्छौँ, के के गर्छौँ सबै कुरा देखाउनेछु है त। केटाहरू चाहिँ यता बसिरहेछन् यहाँनिर, म पनि अब त्यतै जाँदैछु है त। यो कटेजको पछाडिको दृश्य चाहिँ यस्तो रहेको छ।
बनाउनु भएन नि त।
ल गाइज, हाम्रो यहाँ नुडल अनि त्यसपछि अन्डा खाइरहेछौँ यहाँ रामारोशन गेस्ट हाउसमा टक्क।
त्यहाँबाट
ल साथीहरू, यहाँ हाम्रो गेस्ट हाउसको ठ्याक्क पछाडि जस्तो ढिक्की रहेछ, यहाँ केटाहरू ढिक्की खेलिरहन्।
बिस्तारै गर्नु।
साथीहरू चाहिँ ढिक्की खेलिरहेको अवस्थामा छन्, एकदम इन्जोय गरिरहेका छन्। हाम्रो खकी राजा यता हुनुहुन्छ, उहाँ चाहिँ अलि इन्जर्ड हुनुभयो, त्यही भएर चाहिँ अहिले साइडमा बस्नुभएको छ।
बवाल छ त यहाँ,
घुम्दै गर न बिस्तारै बिस्तारै।
घुम्नु पनि मिल्छ क्या?
अँ, घुम्नु मिल्छ हो, त्यस्तै हो, बिस्तारै बिस्तारै।
ए
ढिक्की च्याउ ढिक्की
च्याउ।
यताबाट बनाउनु, यो डाँडा पनि आउने
हाम्रो माथि ठ्याक्कै
ल ढिक्की च्याउ ढिक्की च्याउ।
गरी।
यतापट्टि
म गइरहेको छु बिस्तारै यार।
भिडियो बना एउटा सोलो ठ्याक्क।
के चाहिँ भन्नु?
ढिक्की
च्याउ च्याउ
राजा
आऊ हामी तिमी खेल,
ए गर नि पनि
आऊ आऊ।
चस्मा लगाउनु ढिक्की
च्याउ। डिक्की च्याउ
ढिकी चाहिँ बल बनाएको छ है यहाँनिर। ए यस्तो काठमा ट्याक्क बल पारेर बनाएको रहेछ होइन, ट्याक्क माथि सही छ।
घुम्न पनि मिल्दैन, बराबर हो।
ल साथीहरू, यो टिमुरको बुट्टा रहेछ यहाँनिर होइन। मैले त फर्स्ट टाइम देखेँ साथीहरूले टिमुरको बुट्टा भने यस्तो ठुलो ठुलो काँडा हुँदो रहेछ, फर्स्ट टाइम देखेँ मैले। एउटा दाना ट्राई गर्छु है त म, नचपाउने माथितिर राखिराख्ने भन्दैछन् साथीहरू। कस्तो हुन्छ के भयो, एकदम खतरा कडा हुँदो रहेछ, खतरा कडा हुने रहेछ। हेर्नुहोस् त क्या दामी सनसेटको भ्यू, बवाल देखिरहेछ। रामारोशन अछामबाट सनसेटको भ्यू हेर्नुहोस् त क्या बवाल देखिरहेछ सनसेट। ल यहाँ रामारोशनमा एकदम जाडो बढिरहेछ। हामीले चाहिँ यहाँ फायर हानिसक्यौँ होइन, अब तापेर मस्त बस्ने, अब गफ गर्ने। चट्ट यहाँ आगो तापिरहेछ नि, यता लोकल भाले कटिङ हुँदैछ अरे होइन कहाँनिर हो। यी यहाँ यसरी लोकल भाले तयार हुँदैछ हाम्रो लागि होइन, चट्ट कटिङ गरिरहेछन् केटाहरूले। यहाँको प्योर लोकल चामलको भात हो क्या
एकदम
होइन?
कस्तो फ्रेस हो यो,
रामारोशन भनेको स्वर्गको टुक्रा हो।
फ्रेस फ्रेस, एकदमै फ्रेस खाना है।
हो हो। ओ के भयो,
पोख्यो।
दाल पोख्यो? कसरी पोख्यो यार? खुट्टामा पोखे। तातो दाल हाम्रो राजाले यहाँ खुट्टामा पोखे।
त्यो इन्जोय गर्नु
अब
हाम्रो राजालाई
यो पोकेको कसरी भने के?
कसरी पोख्यो?
खै कुर्ची लाग्यो क्या।
यो कुर्ची लाग्यो क्या जस्तो लाग्यो क्या। ल साथीहरू, हामीले खानासाना खाएर अब बेडमा आइसकेका छौँ। साथीहरू सुतिसक्यो होइन, एकदमै थाकेको थियौँ नि त। अब म नि सुत्दैछु। 10 बज्न थालिसक्यो, बाहिर एकदमै चिसो छ, लुगासुगा लगाएर सुतिरहेछौँ। सबैजनालाई गुड नाइट। भोलि रामारोशन मजाले घुम्नेछौँ, सम्पूर्ण दृश्यहरू देखाउनेछु। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। अर्को दिन भोलि अर्को भिडियोमा भेट्नेछौँ। हस्, thank you for watching, bye bye.